झापाको दमकमा रहेको सरकारी अस्पताल दमक अस्पतालमा सेवाग्राहीले सहज रूपमा सेवा लिन नपाएको व्यापक गुनासो गरेपछि हामीले सो अस्पतालमै पुगेर त्यहाँको स्थितिको विषयमा रिपोर्टिङ गरेका छौँ। नगर प्रमुख तथा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष रामकुमार थापा, अस्पतालका मेसो डाक्टर कृष्ण शाह, अस्पतालका अन्य सरोकारवालाहरूलाई सँगै राखेर हामीले सेवाग्राहीका समस्या लगायतका विषयमा जिज्ञासा राखेका थियौं। सहकर्मी सुदीप अधिकारीको स्थलगत रिपोर्ट।
दर्शक महानुभाव, यति बेला चाहिँ म झापाको दमकमा रहेको दमक अस्पतालमा आइपुगेको छु। विशेष गरेर दमक अस्पतालको विषयमा धेरै चर्चा हुने गर्छ। खास गरेर दमक अस्पतालमा जुन सेवा पाउनुपर्ने हो त्यो सेवा हामीले पाएका छैनौँ। एक दिन होइन, 3-4 दिनसम्म लाग्छ कुनै पनि सेवा लिनका लागि भनेर सर्वसाधारणको व्यापक गुनासो आएपछि आज हामीले अस्पताल व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरेर दमक नगरपालिकाका प्रमुख रामकुमार थापा, अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट लगायत यहाँका सरोकारवाला निकायहरूलाई सँगै राखेर समस्या के भइरहेको छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन लाग्दैछौँ र यहाँ आउनुभएका सेवाग्राहीहरूसँग पनि प्रतिक्रिया लिनेछौँ। समस्या के छन् र अहिलेसम्म यो अस्पतालमा के के कामहरू भएका छन् त, यस विषयमा आज हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। दर्शक महानुभाव, यति बेला चाहिँ मसँग एकजना सेवाग्राही हुनुहुन्छ, म उहाँसँग प्रतिक्रिया लिने क्रममा छु। नमस्कार अनि स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको परिचय दिनुहोस्।
म परशु सन्जेल, यहाँ लाइफलाइन पछाडि एकता टोल।
अहिले के बिरामी भएर आउनु भएको छ?
हजुर, म यो नियमित औषधि खाने गरेको छ, नियमित औषधिको लागि आउँछु।
नियमित खाने औषधिहरू पनि अहिले पाइँदैन अस्पतालहरूमा भनेर तपाईँले नियमित पाइराख्नु भएको छ?
अब कुनै कुनै औषधिहरू सर्टेज भयो भनेदेखि त्यो बुझ्नुपर्छ हामीले पनि, किनभनेदेखि त्यो नहुन सक्छ, भएको बेला उपलब्ध भइराखेको मैले महसुस गरेको छु।
सन्तुष्टै हुनुहुन्छ सेवाबाट या अलि असन्तुष्ट हुनुहुन्छ, के छ?
नहुनुभन्दा कानुमामा निको, धेरै राम्रो छ।
डाक्टर साहब, अहिले हामी जहाँनिर उभिएका छौँ यो ठाउँलाई चाहिँ कुन ठाउँ भन्छौँ हामी?
यो चाहिँ हाम्रो पहिलो तल्लाको हाड जोर्नी विभागको प्रतीक्षालय हो।
यो प्रतीक्षालय होइन, हामीले यहाँ देखिरहेका छौँ यहाँनिर यो टोकन सिस्टम पनि लागू भइसकेको रहेछ। त्यसै गरेर सेवाग्राहीहरूलाई बस्नको लागि व्यवस्थित तरिकाले कुर्सी पनि राखिएको रहेछ। यो टोकन सिस्टम कहिलेबाट लागू भएको छ?
यो लागू भएको 2-3 महिना भयो हाम्रो। अनि अहिले चाहिँ हामीले आधी जतिमा मात्रै गरिसकेका छौँ। हामीले यसमा काउन्टरमा पूर्ण रूपमा गरिसकेका छौँ अनि ओपिडीहरूमा आधी जतिमा गरिसकेका छौँ र आगामी 2 देखि 3 महिनामा चाहिँ हामीले औषधि पसल, एक्सरे, भिडियो एक्सरे र अरू सबै ओपिडीहरूमा लागू गर्नेछौँ।
दर्शक महानुभाव, यति बेला म दमक अस्पतालको एक्सरे, भिडियो एक्सरे कक्षमा छु र तपाईँलाई देखाउँ, यो क्यामेरा यतापट्टि देखाउँ, यहाँ धेरै सर्वसाधारणहरू लाइन लागेर बस्नुभएको छ। म केही सर्वसाधारणसँग प्रतिक्रिया लिने प्रयासमा छु। नमस्कार, तपाईँलाई स्वागत छ।
स्वागत छ।
कहाँदेखि आउनुभयो?
म दमक 9बाट।
के को लागि आउनुभएको थियो?
म आफ्नो शरीरको फिजिकल टेस्टको लागि हो।
फिजिकल टेस्टको लागि आउनुभएको थियो। अहिले यो भिडियो एक्सरे कक्षमा हुनुहुन्छ, एक्सरे कक्षमा
एक्सरे सकेर अब एक्सरेको पालोमा।
कतिको छिटो भएको पाउनुभयो तपाईँले काम?
अब यो जस्तो अवस्थाको छ त्यो अवस्थामा छिटै छ।
अहिले छिटै भइराखेको छ। गुनासो आउने गर्छ, ढिलो भयो भने
गुनासो त कसैलाई चित्त बुझ्दैन त्यसले गर्छ, चित्त बुझ्नेलाई ठिकै छ।
तपाईँलाई चित्त बुझिराखेको छ सेवा?
चित्त बुझेको छ सेवा। अब यस्तै हो, जुनसुकै हस्पिटलमा जाँदा नि लाइन लाग्नै पर्छ, आफ्नो पालो पर्खिनै पर्छ। 10वटा डक्टर एक ठाउँमा हुँदैनन्, एउटाले गर्ने हो। अब बुझ्न पर्यो त्यो कुरालाई।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, सेवाग्राहीको प्रतिक्रिया हामी लिइरहेका छौँ। म यहीँनिर नगर प्रमुख हुनुहुन्छ, अस्पताल व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग सानो प्रतिक्रिया लिइहाल्छु। मेयर साहब नमस्कार अनि स्वागत छ।
धन्यवाद।
केही सेवाग्राहीहरूको प्रतिक्रिया मैले लिएँ, तपाईँले पनि मसँगै हुनुहुन्छ, सुनिराख्नु भएको छ। विगतमा मैले नै तपाईँलाई प्रश्न गरेका थिएँ, दमक अस्पताल कहिले सुध्रिन्छ मेयर साहब भन्दा समय आएपछि सुध्रिन्छ भन्नुभएको थियो होइन? अहिले त्यो समय आएको हो?
समय पूर्ण भइसकेको छैन। हाम्रो अहिले यहाँ मेसो डाक्टर साहब, हामी हाम्रो टिमै छ। अब पहिला हामीले यो भवन मात्र प्राप्त गऱ्यौँ र यसलाई सार्ने क्रममा हामीसँग भएका जो सामानहरू थिए 20% सम्म पनि काम लागेनन्। हामीले नयाँ सृजना गर्नुपर्ने र खुसीको कुरा के छ भने यो भवनको आफ्नो आय स्रोतले नै आजसम्म हामीले व्यवस्थापन गर्न, जो सेवा विस्तार र व्यवस्थापन गर्न पर्ने भएको कारणले पनि समय लागेको हो। र हामीलाई लाग्छ हामी पूर्ण रूपमा हाम्रो उद्देश्य अनुसार तयार भइसकेका छैनौँ, तर हामीलाई लाग्छ हामी गन्तव्यको करिब करिब 70देखि 80% मात्र पुगेका छौँ। हामी हाम्रो गन्तव्यको अझै 20% पुग्न बाँकी छ। अब समय आएपछि हामी नगरवासी आसपासका सम्पूर्ण सेवाग्राहीहरूलाई सुलभ र सजिलोसँगले हामी सेवा प्रदान गर्छौँ। र गएको हाम्रो नगरसभा 15औँ नगरसभाले पनि नगरवासीको स्वास्थ्य हाम्रो जिम्मेवारी भनेर एउटा गहन कार्यक्रमको उद्घोष गरेका छौँ। हामी दमक अस्पताल मात्र होइन, हाम्रा 10वटा स्वास्थ्य केन्द्रलाई पनि सेवा गर्ने, व्यवस्थित गर्ने र हप्तामा 2 दिन एमबिबिएस डाक्टरको व्यवस्था गर्ने, वडामा शिविर स्थापना गर्ने सबै कुराहरू हामी व्यवस्थित रूपमा लाँदैछौँ। र केही कुराहरू पूर्ण भइसकेका छैनन्, त्यसलाई हामी समयभित्र नै हामी गर्छौँ र प्रक्रिया मिलाउनु पर्ने। र खुसीको कुरो म तपाईँ मार्फत सबैलाई नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यही नगरको आफ्नो कमाइले, आफ्नो सृजनाले हामी यसलाई सिँगार्दैछौँ। अब कसैले हामीलाई अनुदान दिएको पनि छैन र दिनु परेको पनि छैन। एउटा एम्बुलेन्स हामीलाई एउटा दातृ संस्थाले दियो, त्यसलाई हामी इमान्दारीपूर्वक सहयोग गर्छौँ। र माथिल्लो चोटिको माथिल्लो भवन, पुरानो भवनलाई पनि हामी विस्थापित गरेर अब हामी यही वर्षभित्रमा अर्को थप भवन पनि हामी शिलान्यास गरेर व्यवस्थित गर्छौँ।
हामी सेवाग्राहीको केही प्रतिक्रिया लिँदैछौँ। फेरि पनि एकजना हजुरआमा हुनुहुन्छ मसँग, एकजना ज्येष्ठ नागरिक हुनुहुन्छ। आमा नमस्कार, स्वागत छ।
नमस्कार।
कहाँदेखि आउनुभयो आमा?
हामीहरू मेखलाजी माथिबाट आएका तोरीबारी। हामीले सेवा राम्रोसँग सेवा नि पाइएन। हामी बिहानदेखि आएर भोकै तिर्खै बसेका छौँ। हामीलाई गाह्रो भइरहेको छ। यतिखेर भइसक्यो न हामीले सेवा पाएको छौँ न खाजै खान पाएका छौँ। हाम्रो लागि
तपाईँ के को लागि आउनुभएको थियो?
म हड्डीको लागि आएकी। यहाँ हड्डी फुटेको छ टाउकाको, अनि यस्तोको यहाँ हड्डी यहाँ भाँचिएको छ। त्यसको लागि समस्याको लागि आएकी। बिहानदेखि आएर बसेको, यतिखेरसम्म केही भएको छैन, मेरो सेवा केही पाएको।
यतिखेर मसँग अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टदेखि लिएर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष र दमक नगरपालिकाका प्रमुख पनि सँगै हुनुहुन्छ। म उहाँहरूसँग सोध्छु। यहाँ डाक्टर कृष्ण सरसँग। सर, म थोरै सरलाई यता बोलाएँ मैले। यहाँ एकजना सेवाग्राही हुनुहुन्छ जो चाहिँ बिहानदेखि मैले सेवै पाइनँ भनेर बसिराख्नु भएको छ। खास समस्या के भएको रहेछ सर, एकचोटि बुझिदिनु पर्ने भयो।
भएर आउनुभएको आमा, त्यो ओपिडी कागज देखाउनु त।
मेरो यो हड्डी फुटेर आएकी, टाउकाको हड्डी यहाँ फुटेर कति भइसक्यो, निको भएको छैन।
हजुर
मैले सेवा राम्रोसँग पाइनँ। अब बिहानदेखि म टाढादेखि आउनु छ, अनि अब यहाँ पछाडि हड्डी भाँचिएको छ, गाह्रो भइराखेको छ। आज पनि म आउँछु, भोलि बिहानदेखि आएर बस्यो, भोकै तिर्खै गरेर बस्यो, जाने बेला गाह्रो भइरहेको छ, सेवा पाइरहेको छैन।
आमा त आज 7 बजे तिर आउनु भएको थियो। हो, तपाईँलाई डाक्टर साहबले हेरिसक्नु भएको छ, आजै हेर्नुभएको छ। डाक्टर साहबले हेरिसकेर तपाईँलाई चाहिँ एक्सरे लेख्नु भएको छ। हजुर एक्सरेमा पर्खिराख्नु भएको छ। कति नम्बरमा छ एक्सरे? 95 नम्बरमा छ होइन? अनि तपाईँको पालो आउन साथ कति नम्बर पुगेछ? 85 नम्बर पुगिसक्यो। अब 10 जना मात्र बाँकी छ भनेपछि त 5 मिनटमा पाइहाल्नु हुने रहेछ त। अनि आजकै आज तपाईँले डाक्टरलाई पनि देखाउनु भएको छ, तपाईँको एक्सरे पनि भइरहेछ, अनि के सेवा पाउनु भएन? अब के सेवा पाउनु पर्यो भन्नु त?
दर्शक महानुभाव, यति बेला चाहिँ म यो दमक अस्पतालको ल्याबभित्र छु। ल्याबको इन्चार्ज मसँग हुनुहुन्छ यति बेला। सर नमस्कार, स्वागत।
नमस्कार नमस्कार।
सबैभन्दा धेरै गुनासो चाहिँ ल्याबमै आउने गर्छ होइन, त्यही गुनासो आउने ठाउँमै आइपुगेछु म। रिपोर्ट अलि ढिलो आउँछ भनेर गुनासो गर्ने गर्नुहुन्छ, किन ढिलो आएको सर, के हो खास?
अहिले हाम्रो चाहिँ दैनिक रूपमा चाहिँ झन्डै 350देखि 400 र जस्तो हिजो पनि 450को बिरामीको चाप छ हाम्रोमा। अनि कति कुराहरू चाहिँ हाम्रो ओपिडी बिहानै सञ्चालन भइरहेछ। बिहानै स्याम्पल देखाएकोहरूको लगभग तपाईँको 12 बजीसम्ममा स्याम्पल दैनिक रूपमा पाइ नै रहेका छन्। र कति टेस्टहरू चाहिँ कस्तो हुन्छ भने खाना खाएपछि पनि टेस्ट गर्नुपर्ने हुन्छ। बिहान दिएको हुन्छ एकचोटि, त्यसपछि खाना खाएको 2 घन्टामा दिनुपर्ने हुन्छ। अब खाना खाने समयमा बिहान 7 बजी दिएको स्याम्पल जुन स्याम्पल दिइसक्नुहुन्छ, अनि खाना खाने भनेको त लगभग 9-10 बजीतिर हुन्छ। 9-10 बजी खाइसकेपछि त्यस पछाडि पनि 2 घन्टा पछाडि मात्रै दिनुपर्ने हुन्छ स्याम्पल। अब त्यसको त्यो दिएको पनि झन्डै 2 घन्टा भनेपछि त लगभग लम्बिने भयो। त्यो हिसाबले चाहिँ ढिलो आएको भन्ने भान हो होइन। अनि अरू कुरा चाहिँ कति कुरा चाहिँ एडभान्स टेस्टहरू हुन्छ, जस्तो थाइरोइडहरू हुन्छन् होइन, क्यान्सरका स्क्रिनिङ टेस्टहरू हुन्छन्, त्यस्ता टेस्टहरूलाई चाहिँ टाइमै लाग्ने हो। र अर्को चाहिँ कहिले कहिले मलेरिया जाँचहरूको चाहिँ इन्भेस्टिगेसन आएको छ, ज्वरोको अहिले बढ्दो क्रम छ होइन। मलेरिया टेस्ट गर्नु पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ ओभरनाइट चाहिँ हामीले स्याम्पल राख्नै पर्ने हुन्छ। ओभरनाइट पछाडि मात्रै हामीले चाहिँ त्यसको प्रोसिडर गर्नुपर्ने भएकोले भोलिपल्ट मात्रै पाउँछन् त्यस्ता केसहरू। अर्को कुरो चाहिँ क्षयरोगका बिरामीहरूको पनि चाहिँ नमुना सङ्कलन गर्नुपर्ने हुन्छ। जेन एक्सपर्ट हामीसँग छ, जेन एक्सपर्टको पनि टाइम लाग्ने हुन्छ। दुई चारवटा त्यस्ता टेस्टहरू छन् जुन चाहिँ आजको आज नभएर भोलिपल्ट मात्रै दिनुपर्ने चाहिँ त्यसको प्रोसिडरै हुन्छ।
तर तपाईँहरू हेर्नु, आफै गएर हेरेको चाहिँ राम्रो क्या।